आज बिहान पनि होइन मार्केट कन्टिन्युस रातो थियो, अनि लगातार फाइनेन्सले राम्रो पर्फर्म गरेर आएको थियो, सेन्चुरी हानिसकेको थियो होइन। एकचोटि फाइनेन्समा अलिकति सेलिङ आउँदा ए कसले लेख्यो टोपी लगाएर भाग्यो के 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 के, यही क्लब हाउसमै मैले साथीहरूलाई रिक्वेस्ट पनि गरेँ यस्तो कुनै कमेन्ट, किनभने दिउँसो त म हेर्न भ्याउँदिनँ, अहिले जसरी तपाईँहरूसँग गफ गरेर आउँछु त्यसरी दिउँसो गर्न म सक्दिनँ, किनभने मैले ट्रेडिङ पनि गर्नु परेर आउँछ, तपाईँहरूसँग गफ पनि गरेर आउँछु र हामीहरू थोरै गफ गरेर धेरै काम गरेर आउँछौँ सबैजना जो पनि छौँ होइन। सो के फिल हुन्छ कहिलेकाहीँ भने एउटा त यहाँ आएर बोल्दा नियमकारी निकायको आँखामा दुश्मन बन्छौँ होइन, ठुलो खेलाडीहरूको आँखामा हामी नराम्रो बन्छौँ, किनभने सम्पूर्ण साना लगानीकर्ताहरूले पैसा कमाए, ठुलोले कमाउन सकेका छैनन् होइन। सो उनीहरूलाई के लाग्छ भने यो दिपेन्द्रले गर्दा, किनभने यसले बाटो देखायो, त्यसले त्यसमा मान्छेहरूले हिँड्न थाले, त्यसले गर्दा के भयो भने हामीले जुन वर्षौँदेखि होइन विगतका केही डिकेडहरूदेखि होइन जुन मूर्ख बनाइरहेको थियो मान्छेहरूलाई, त्यो अब बन्दैन। अब कमर्सियल ब्याङ्कको नाममा बन्दैन, तपाईँको विकास ब्याङ्कको, इन्सुरेन्सको या ब्ला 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 what ever तिनीहरूको नाममा बन्दैन, किनभने हामीले एउटा ब्यालेन्स्ड अप्रोच लिएर हिँडिरहेछौँ, कसरी आफ्नो रिस्कलाई मिनिमाइज गर्ने र प्रफिटलाई म्याक्सिमाइज गर्ने। सो त्यसले गर्दा चाहिँ के भइरहेछ भने केही मान्छेहरूको आँखाको तारो बनेका छौँ, चाहे त्यो तपाईँको ठुलो लगानीकर्ता होस्, चाहे त्यो तपाईँको नियमकारी निकाय होस्। सो यही फिल हुन्छ कि साथीहरूले सोद्धाखेरि डाइरेक्ट क्वेसन झुटो बोल्ने बानी छैन, सो स्ट्रेट आन्सर दिइन्छ। स्ट्रेट आन्सर दिँदाखेरि होइन बदनाम हुन बाहेक अरू कुनै पनि कुरा मैले देख्दिनँ होइन। फेरि जसको लागि गरिरहेको हुन्छौँ तिनीहरूले पनि त्यसको कोही कुनै गुणै छैन जस्तो लाग्छ है। मेरो व्यक्तिगत विचार, म यो भन्दिनँ सबैजना त्यस्ता छन्, तर 10% त्यस्ता अपवादहरू त छन् नि होइन। र ती अपवादहरूलाई म जहिले पनि फिल्टर गर्न खोज्छु, जहिले पनि तिनीहरूलाई ब्लक गरेर डिलिट गर्न खोज्छु होइन। तर त्यही पनि अहिलेसम्म पनि त्यस्ता मान्छेहरू फेला परिरहेको हुन्छन् होइन साथीहरू। अब मार्केटतिर होइन, मार्केट भनेको राम्रो देखिरहेछ, सुन्दर देखिरहेछ। अब 3 दिनमा सेलिङै छैन, मलाई लाग्छ यो 3 दिन होइन 10-10% सर्किट लाग्नुपर्ने होइन। यदि हामीहरू को जुन विचार छ होइन त्यो ठिक छ भने यो 3 दिन कम्तीमा 10-10% गरेर 30% सर्किट लाग्यो भने कुनै ठुलो नौलो कुरा हुन्न। र मार्केट बिचमा तपाईँको मङ्गल बुध बिहिबार फेरि खुल्छ 3 दिन, त्यो 3 दिन पनि तपाईँको 10-10% सर्किट लाग्न सक्छ। यो भनेको अप्टिमम अप्रोच हो है, तपाईँको सबैभन्दा म्याक्सिमम के हुन सक्छ। तर स्टिल जब हामी देखिरहेको छौँ 60-70% क्यापिटल गेन हुन सक्छ भने कम्तीमा 30-40% त हामी रेस्ट गर्न सक्छौँ नि, हामी आराम गर्न सक्छौँ नि। ठिक छ, बाइङ नगर्नुहोस्, सेलिङ त हामीले रोक्न सक्छौँ नि, त्यति गरे पुग्छ नि। त्यति गरे किन हामीले धेरै टाउको दुखाइ गर्नु पर्यो? किन्नुपर्छ भन्ने जरुरी छैन, किन्नको लागि थुप्रै मान्छेहरू छन्, तपाईँहरूलाई भनेकै छु कुशल खेलाडी छ भने त्यसले किनेर तानि नै दिन्छ भने यसमा धेरै कुरा सोच्नुपर्ने कारण छैन। सो म आगामी 3 दिन फाइनेन्समा मैले त 10-10% सर्किट देखिरहेको छु कन्टिन्युस। अब हजुरहरूले कसरी हेर्नुहुन्छ त्यो हजुरहरूको अप्रोच हो। फेरि मैले एउटा कुरा राखेँ कि मैले बोलेका कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला, मैले मात्र आफ्नो एक्सपिरियन्सको आधारमा आफ्नो कुराहरू सेयर गरेँ।
दिपेन्द्र सर, जय श्रीराम। सर्वप्रथम तपाईँलाई जय श्रीराम है। अब हामी टपिकमै रहेर कुरा गरौँ। अब टपिकमै छ हाम्रो के बजारले अब लय समात्न थालेको हो त? जय के अरे दिपेन्द्र सर, यो कुरा के हो खासमा होइन? जुन तपाईँले दुई तिनवटामा जुन तपाईँले भन्नुभयो स्टकहरूमा सर्किट हान्न सक्छ भनिरहँदा अब हाम्रो यो अब दसैँको यो ठ्याक्कै माहौलमा हामी पुगिसकेका छौँ। दसैँ अगाडि जम्मा 3 दिन मात्रै बजार चल्ने अवस्था रहेको छ है। अब यो हिसाबले हेर्दा हाम्रो ठ्याक्कै बजार चाहिँ अब कतिमा गएर चाहिँ अड्किन सक्ने तपाईँले आकलन गर्नुभएको छ, तपाईँको प्रेडिक्सन के छ? हुन त अब धेरै साथीहरू चाहिँ रात दिन नभनिकन अब हाम्रो दिपेन्द्र सरले अब यहाँ आएर के बोल्नुहुन्छ भन्ने कुरोले धेरैले चाहिँ वेट गरेर बसिरहेको अवस्था छ। दिपेन्द्र सरको बोलीबाट चाहिँ के हुन्छ भोलि मार्केट भनेर आम लगानीको सरको बोली सुन्नको लागि भए पनि धेरै धैर्य धारण गरेर बस्नुभएको अवस्था छ। हुन त सम्पूर्ण लगानीकर्ताहरूको मनमुटुमा बस्न सफल अहिले हाम्रो दिपेन्द्र सर हुनुभएको छ र त्यही अनुसार पनि मार्केट त्यही अनुसार अगाडि पनि बढेको छ, केही कुराहरू मिल्दै पनि गएको छन्। र हाम्रो किरण सरले भन्नुभएको जस्तै गरी हिजो जुन हामीले एउटा क्वेसन दिएको थियौँ त्यो क्वेसन अनुसार धेरै हाम्रो चाहिँ बजार मिलेको अवस्था पनि छ। यो समग्र रूपमा हेर्दा र अहिलेको गतिविधि हेर्दा के अब हाम्रो बजारले चाहिँ गति लिन थालेको हो? दिपेन्द्र सर, के लाग्छ तपाईँलाई? छोटो यस्तो कुरामा गफ गरौँ न अब।
दाईको नेट प्रब्लम भएर दाई आइहाल्नुहुन्छ।
सरी, मेरो त्यो गएको थियो, मैले क्वेसन त सुनिसकेको थिएँ आशिषजीको। टपिक जुन छ हाम्रो, फाइनेन्सले गर्यो डबल सेन्चुरी, के सेयर बजारले लय समातेको हो भन्ने जुन प्रश्न थियो। हेर्नु, सेयर बजारले लय समातेको के होइन थाहा छैन, तर फाइनेन्सले त समातेको हो नि। फाइनेन्सले तपाईँको आफ्नो बटमबाट 40% 50% रिटर्न दिइसक्यो। हजुरहरूले कति ध्यान दिनुभएको छ? अस्ति भर्खर हप्ता 10 दिन अगाडि कसैले किनेको थियो भने 40देखि 50% रिटर्न आइसक्यो। अब मार्केटको ब्युटी नै यही हो, आत्तिने मान्छेहरू जान्छन्, बुझ्ने राम्रो स्मार्ट इन्भेस्टरहरू छिर्छन्, उनीहरूले पैसा बनाउँछ होइन। सो यो कुरा के बुझ्नु पर्यो भने 40-50% अहिले दिएको छ भने भी सेप रिकभरी भएको छ तपाईँको फाइनेन्समा, र फाइनेन्सले भनिसकेको छ finance is here to rule the NEPSE, फाइनेन्सले नेप्सेलाई rule गर्छ भन्ने कुरा चाहिँ एकदम स्पष्ट पारिसकेको छ होइन। र यसमा अब मेरो ख्यालबाट जो हाम्रो क्रिटिक्स छन् तिनीहरूलाई पनि डाउट छैन अब त कि फाइनेन्सले रुल गर्छ। तर स्टिल अहिले पनि हामी सम्पूर्ण फाइनेन्सहरूको अस्ति बनाएको हाईभन्दा तल छौँ। त्यो सम्पूर्ण हाई पनि ब्रेक हुन्छ, सम्पूर्ण हाई, र नयाँ हाईहरू बनाउँदै जान्छ फाइनेन्सले। र अहिले त यो ट्रेलर हो, फाइनेन्सले पिक्चर देखाउँछ नै बाँकी।
अरू साथीहरूले पनि आफ्नो केही जिज्ञासा छ भने राख्नु होला है पालै पालो।
किरण सर, मलाई लाग्छ हामीहरूको पुगिसकेका छ भने हामीहरूले सर्ट स्विट सेसन गर्नुपर्छ कि रातिको लागि। अब दिउँसो त ट्रेडिङ हुन्छ होइन।
एकदम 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 दाइ, एकदमै लामो गरेर अर्थ पनि छैन, एकदम सर्ट एन्ड स्विटै राम्रो हुन्छ।
सो हजुर, अर्थ छैन हामीलाई त्यो अरू दरबार जस्तै हामीले यहाँ दिमाग खराब गर्ने होइन खै।
होइन दिपेन्द्र सर, म एकैछिन 2 मिनट बोलेँ। यो क्लब हाउसमा नि मान्छेलाई तपाईँले कति विश्वास गर्नुहुन्छ दिपेन्द्र सर? मैले त अहिले 2% पनि विश्वास गर्दिनँ दिपेन्द्र सर। हजुरले कति पर्सेन्ट विश्वास गर्नुहुन्छ?
होइन, हामीले किन विश्वास गर्नु वा नगर्नु, हामीले हाम्रो कर्म गर्ने हो, बाँकी हामीले धेरै टाउको दुखाइ गर्ने होइन नि सर हामीले।
होइन दिपेन्द्र सर, मैले त अब 2% भोलिदेखि मैले होइन, म आउँदिनँ दिपेन्द्र सर है। हजुर भनेको मेरो भाइ हो, एजले मार्केटले हजुर मेरो राजा हो। तर यो मान्छेहरूसँग मैले अब जिन्दगीमा विश्वास गर्दै गर्दै क्लब हाउसको मान्छेसँग म विश्वास गर्दिनँ दिपेन्द्र सर जिन्दगीमा।
एलेक्स दाईले भनेको कुरा आफ्नो ठाउँमा ठिक होला, तर यो त हाम्रो फ्यामिली हो नि, यो हाम्रो साथीहरू हो, यो हाम्रो भाइहरू हो, यो हाम्रो दाईहरू हो, यो त हाम्रो फ्यामिली हो, यो त हाम्रो परिवार हो। विश्वास नगर्ने भन्ने, इग्नोर गर्ने त्यो चाहिँ गर्न मिल्दैन, त्यो चाहिँ गर्न सकिँदैन। यहाँ कोही अलि अपशब्द बोल्ने हुन्छ, कोही दुष्ट पनि आउँछ, कोही दुष्ट पनि छिर्छ, तर समग्रमा यो टिम त हाम्रो टिम हो, यो त हाम्रो फ्यामिली भइसकेको छ। विश्वास नगर्ने भन्ने हुँदैन है।
हो किरण सर, एकदम सही कुरो हो।
विश्वासै नगर्ने भए।
त्यो त एलेक्स दाईको ब्युटी हो। म जिन्दगी क्लब हाउस आउँदिनँ, भोलिदेखि आउँदिनँ भन्ने। यहाँको मान्छेहरू यस्तो, म आउँदिनँ, तिमीहरूले जिन्दगी कमाउँदैनौ भन्ने त्यो यो त उहाँको थेको हो। होइन त, होइन होइन त लक्ष्य दाजु। अनि दिपेन्द्र भाइ, thank you हजुर, बिजी हुँदा हुँदै नि जबरजस्ती मैले बोलाइ बोलाइ गरेँ है। यहाँ हजुर नाइकन त यहाँ अरूको हुनै हुँदैन। एकदम कुरेर बस्नुभएको छ सबैजना, त्यही भएर है भाइ।
होइन होइन।
होइन, त्यसो के दिदी, मलाई पनि आउन धेरै मन लाग्छ, तर मैले भने नि कति कति धेरै धेरै त्यो पढाउन खोज्यो भने यसको के स्वार्थ छ जस्तो लाग्न थाल्छ कि।
हजुर, हामीलाई थाहा छ।
अब यहाँ क्लब हाउसमा आएर कहिले पनि कुनै स्टकको दाम बढेको देखेको छुइनँ मैले अहिलेसम्मको जीवनमा। हो, क्लब हाउसमा आउँदा एउटा एउटा राम्रो कुरा चाहिँ मैले देखाएको छु, एउटा फाइनेन्स आर्मी बन्यो। जुन बेला घटिरहेको थियो नि, त्यस बेला सम्पूर्ण किता खाइदिने एउटा आर्मी चाहिँ बनेको थियो, जसले जसले चाहिँ तपाईँको यदि त्यहाँ सेलिङ छ भने सम्पूर्ण खाइदिने होइन ताकत चाहिँ राख्छ। यो ताकतले भोलिका दिनमा एउटा ठुलो रूप लियो भने यसले सेयर मार्केट नै रुल गर्छ भन्ने विश्वास चाहिँ राख्छु। अरू त मैले यो क्लब हाउसमा आएर सर्किटै लाग्ने भन्ने जस्तो मलाई चाहिँ लाग्दैन, नत्र सबैजना सबै ठुला बिग प्लेयरहरू यही क्लब हाउसमै हुन्थे मेरो मेरो ख्यालबाट है।
एकदम।
अर्को यो दिपेन दाई चाहिँ सोसल मिडियामा साथीहरूसँग टिमसँग रमाउने खालको मान्छे मैले बुझेअनुसार चाहिँ यसबाट कुनै स्टकको लागि भन्दा पनि दिपेन दाई चाहिँ टिममा साथीभाइसँग एउटा ग्रुपसँग रमाउने, टिममा विश्वास गर्नुहुन्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ है। दिपेन दाईलाई मैले त्यो रूपमा हेरेको छु।
हो, मलाई रमाइलो गर्ने, यसैबाट ज्ञान गुणको कुरा लिने, सोसल मिडियालाई हामीले गलत कामको सट्टा एउटा नलेज पर्पजको लागि ड्राइभ गर्ने, त्यो त्यो लाग्छ मलाई। मैले भने नि, जब म सानो थिएँ 10-20 किता गरेर गर्थेँ होइन, मैले पनि यसरी नै खोज्थेँ कि कोही आइदियोस् जसले मलाई बताइदियोस् के के गर्ने। मैले जिन्दगीमा पैसा कमाइनँ, यो कोरोनाभन्दा अगाडि मैले जिन्दगीमा पैसा कमाइनँ। अनि लास्टमा आएर सिकेँ मैले के गल्ती गरेको थिएँ, कसरी ठिक हुनसक्छ, त्यही कुरा सिकाउँदै गएँ साथीहरूलाई। र आज जो पनि साथीले सिके तिनीहरूले पैसा कमाए, मलाई खुसी लाग्छ कि मैले गर्दा केही मान्छेले कम्तीमा सेयर बजारमा पैसा कमाउन त सिके। त्यति त्यति सोचेर नै एउटा अद्भुत फिलिङ आउँछ होइन, र त्यसको लागि आउँछु। र फेरि मैले भने मलाई सोसियल मिडिया मनपर्छ र त्यसको लागि टाइम म्यानेजमेन्ट चाहिँ म पक्कै पनि गर्छु र आगामी दिनमा पनि गर्छु। तर पहिला जस्तो एकदम त्यो क्रिटिकली सबै खोलेर बोल्दैन, यो किन्दैछु, यो बेच्दैछु, यो गर्दैछु, यो गर्दैछु भनेर, तपाईँ यो किन्ने कि यो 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 किन्ने कि यो, मतलब यति खोलेर बोलिदिन्थे कि मलाई नै गाह्रो हुन थाल्यो। आजभोलि एकदम सजिलो छ, बा जे किन्नु छ किन्नुहोस्, तर कुरा यति छ, लो क्यापमा जानु होला, कुशल खेलाडी भएकोमा जानु होला, पुग्छ, त्यति भए पुग्छ, धेरै टाउको दुखाइ गर्नु पर्दैन त्यसमा।
यो हजुरलाई यो नयाँ ब्रोकरले आफ्नै खोलेको छ नि अहिले एप टिएमएस, आफ्नो टिएमएस, त्यो के हो खास? त्यो बुझ्नुभएको छ हजुरले? तपाईँको छ त्यसमा ब्रोकर सर?
मेरो त्यो ब्रोकरमा छैन सुदीपजी होइन। र त्यसले केही फरक चाहिँ तात्विक फरक चाहिँ पार्ने होइन, प्राइभेसीको कुरा चाहिँ अलिकति रहन्छ होइन, तर फेरि त्यो वाइकोमा गएर फेरि त्यो डाटा चाहिँ सम्पूर्ण व्यक्तिहरूसँग एभाइलेबल भइहाल्छ। सो धेरै ठुलो कुरा चाहिँ छैन जस्तो लाग्छ मलाई।
पाउला नि त्यसमा होइन र? आफ्नो तरिकाले ब्रोकरले आफ्नो तरिकाले गेम खेल्न पाउला नि त्यसमा त सजिलो होला नि उसलाई।
हजुर। ब्रोकरहरूले त आजसम्म हामीसँग गेम खेलेकै छन्, हामीले त्यो गेममा ब्रोकरभन्दा ठुलो कोही पनि छैन यहाँ। आज पनि मलाई सेयर हबबाट फोन आएको थियो, मैले इन्टरभ्यू पनि दिएको थिएँ आधी घन्टाको। त्यसमा मैले यही त कुरा हो भने ब्रोकरलेस सिस्टम चाहियो यदि हामीलाई सुदृढ हाम्रो सिस्टम चाहिएको छ भने। तर यो यो तरिकाले ब्रोकरले पैसै नतिर्ने होइन, दुःख दिने, शास्ति दिने, यो अलिकति भएन। मलाई यस्तो ठिक चाहिँ लागिरहेको छैन, तर ठिकै छ, जुन देशमा जन्मिया छ त्यही देशमा काम गर्नु पर्यो होइन। आफ्नो पैसा कुनै ब्रोकरले खाँदा पनि आफूले नै यही चोर होला भनेर पनि सुन्न भ्याएको छु मैले होइन। जबकि जहाँ सिआइबी प्रहरी सबैले यो एकदम लिखित गराइसक्यो, यति पैसा तिर्छु गर्छु, तर पनि होइन जसको पैसा बाँकी छ ब्रोकरमा उसैले गाली सुन्नुपर्ने पनि अवस्था देख्छु भने कस्तो देश होला हाम्रो।
हो, यो फेसबुकमा पनि थुप्रैले कमेन्ट गरेको थियो।
अनि दिपेन्द्र सर, तपाईँको त्यो उठ्नुपर्ने पैसा उठ्यो कि उठेन दिपेन्द्र सर, के छ अहिले?
होइन, कहाँ उठेछ छ अहिले पनि तपाईँको यदि 15 प्रतिशतले ब्याज दरले हिसाब गरियो भने 22 करोड निस्किन्छ। यदि 12 प्रतिशतले हिसाब गर्यो भने 15 करोड 16 करोड 32 लाख निस्किन्छ। अब 12 प्रतिशतले त दिनु पर्यो ब्याङ्क ब्याज, हामीले 14 15ले तिरेको छौँ भने होइन। तर अम, त्यो त्यो ब्याज त छोड्नुहोस्, असल पैसै दियो भने यस्तो लाग्छ कति न कति छ, असल पैसै दिँदैन होइन।
हो।
अहिले अहिले असल नै तपाईँको 6-7 करोड रुपियाँ होला, दिँदैन त ब्रोकरले, के गर्नु? ब्याज त टाढाको कुरा।
सम्बन्धित निकायहरूमा त्यो सम्बन्धित निकायहरूले चाहिँ के भन्छन् त दिपेन्द्र सर? त्यसको लागि पहलको लागि केही कदमी त गर्नुभयो होला नि त उहाँहरूले पनि, सिआइबी जस्तै प्रहरी अन्य तपाईँको नियन्त्रण गर्ने निकायहरू छन्, तिनीहरूले केही गरेका छैनन् त?
आज पहिलोपल्ट होइन, एउटा सिआइबीले त धेरै पोजिटिभ रोल खेल्यो, उसले कागज पनि गरायो उसमा। आज पहिलोपल्ट नेप्सेबाट फोन आयो। म नाम चाहिँ भन्दिनँ यहाँ जर्नु भयो। तर नेप्सेबाट आज फोन आयो कि यस्तो यस्तो तपाईँको उजुरी परेको थियो। मैले भने मैले त तिनपल्ट लेखिसकेँ उजुरी। भनेपछि होइन तपाईँले को अब म हेरिरहेको छु, यो दसैँ छ, दसैँ लगतै म उसलाई बोलाएर तपाईँको हिसाब टुङ्ग्याउन लगाउँछु, तपाईँको पैसा तपाईँले पाउनुहुन्छ, तपाईँले त्यसमा चिन्ता नलिनुहोस् भनेर आज चाहिँ पहिलोपल्ट फोन आएको छ नेप्सेबाट। हेरौँ, फोन आएको छ, अब यथार्थमा उहाँहरूले हिसाब गराओस्, त्यति चाहन्छु।
भनेपछि दसैँ पछाडि उठ्ने रहेछ अब चाहिँ।
अब उठ्छ कि उठ्दैन त्यो त दसैँ पछाडि थाहा होला अझ।
अनि दिपेन्द्र सरको त्यो चियापान कार्यक्रम चाहिँ कस्तो भयो दिपेन्द्र सर?
दिपेन दाइ, जय श्रीराम। मैले एउटा कुरा राख्न छ।
तपाईँको त्यो चियापान कार्यक्रम जुन आयोजना गर्नुभएको थियो, त्यसमा चाहिँ आम लगानीकर्ताहरूले त्यो गुनासोहरू समस्याहरू केही राखे कि राखेन त्यो प्रोग्राममा? होइन, तपाईँलाई भेट्दाखेरि आम लगानीकर्ताहरूको चाहिँ आत्मबल, उनीहरूको खुसी होइन, उनीहरू चाहिँ लगानी गर्दाखेरिको त्यो माहौलमा चाहिँ सेटिस्फाइड थिए कि थिएनन्, के थियो सर? दिपेन्द्र सर, तपाईँसँग जुन एउटा कार्यक्रम भएको थियो केही दिन अगाडि चियापान कार्यक्रम, त्यसमा कस्तो थियो, लगानीकर्ताहरू कस्ता थिए, कसरी चाहिँ तपाईँसँग उ गरे, के भयो, यो विषयमा यसो बताउनुहोस् न अलि बरु।
आशिषजी, यस्तो भएको थियो कि तपाईँको त्यो प्रोग्राम हाम्रो 700 सिट थियो, तर हाम्रो करिब करिब 1400-1500 टिकट बिक्री भइसकेको थियो। अनि मान्छे आएका थिए करिब करिब 2000, होइन, ठुलो हल थियो। तर चिया प्रोग्राम भन्दा पनि खानासाना सबै थियो। अनि हामीले केबाट कनेक्ट गर्न खोज्यौँ भने नेपालका विभिन्न जात जातिहरूको तपाईँको ट्रेडिसनल सङ्ग्स, ट्रेडिसनल तपाईँको डान्स होइन, कुनै यो कलिउड बलिउड टाइपको होइन, ट्रेडिसनल है, जसले तपाईँको लोक दोहोरी होइन देखि लिएर तपाईँको त्यहाँ हाम्रो के भन्छ हाम्रो गजलकार होइन मित्र पनि आउनुभएको थियो। अनि त्यसपछि मैले एउटा सानो आफ्नो अरू साथीहरूले एपको बारेमा, स्मार्ट दाई एपको बारेमा भन्नुभयो, मैले आएर सेयर बजारको बारेमा सम्बोधन गरेँ 15-20 मिनट होइन। र साथीहरू एकदमै खुसी थिए र केही नेताहरूले त के कुरा भनिरहेको थियो त्यहाँ, केही नेताहरू पनि थिए विभिन्न पार्टीहरूको होइन, उनीहरूले भने नेताहरूले फ्रीमा यस्तो प्रोग्राम आयोजना गर्दा पनि मान्छेले आउँदैनन्, तपाईँले पैसा लिँदा पनि यत्रो ठुलो भिड हेर्दा हेर्दा त अचम्म लाग्छ कि कुन किसिमको तपाईँको फलोइङ छ भन्ने कुरा भन्दै हुन्थ्यो होइन। तर मलाई खुसी लाग्यो किनभने 3 दिन अगाडि नै हामीले टिकट हामीले रोकिदिएका थियौँ टिकट बेच्न, त्यही पनि जुन हिसाबको त्यहाँ मान्छेहरूको आयोजना भयो र जति राम्रो सक्सेसफुल प्रोग्राम भयो, म साँच्चीकै सम्पूर्ण लगानीकर्ताहरूप्रति कृतज्ञ छु यस विषयमा।
अब साथीहरूको केही कुरा छ, केही कुरा छ भने दाइलाई राख्नुहोस्।
मेरो छ, मेरो छ।
ल दिदी।
मेरो छ आशिष भाइलाई स्पेसल।
भन्नुहोस् न, भन्नुहोस् गोमा दिदी, भन्नुहोस्, के फरक पर्दैन।
आशिष भाइ, आशिष भाइ, हाम्रो यहाँ लडाइँ परेको भोलि एक वर्ष हुन्छ। आज 366 दिन भयो। कसरी ल म्याथको मान्छे भन्नु पर्यो मलाई।
के भयो रे गोमा दिदी, भन्नुहोस् त एकचोटि फेरि क्वेसन।
भोलि एक वर्ष हुन्छ अक्टोबर 7। आज 366 दिन भइसक्यो।
हजुर हजुर। हजुर, अब के गर्नु पर्यो यसमा?
हजुर।
दिपेन सर, अब भोलिको मार्केटको बारेमा यसो के भनिदिनुहोस् न, अनि क्लोजिङ नोट दिएर बाई गरौँ।
विशेष केही कुरा छ भने गरौँ नयन दिपेन दाई, अब क्लोजिङ नोटै दिनु होला।
धन्यवाद साथीहरू। फेरि मैले एउटा कुरा के भन्ने भने अब भोलिदेखि त्यहाँ सेलिङै हुन्न र मलाई लाग्छ कोही साथीहरूले सेलिङ पनि राख्नुहुन्न, किनभने पैसा पनि पाउनुहुन्न र तपाईँले भोलि बेच्नुभयो भने 30% बढेर पनि तपाईँको हातमा 2 हप्तापछि पैसा पर्दैन भने त्योभन्दा मूर्खता त केही पनि हुन्न। सो अहिले मेरो ख्यालबाट 3 दिन लगातार तिनवटा सर्किट लाग्ने अवस्था रहन्छ। लास्ट विगतका वर्षहरूमा पनि यस्तो भएको छ थुप्रै स्क्रिप्टहरूमा, होइन? सो त्यो हुनसक्छ। त्यसैले म भोलिदेखि लिएर यो जुन 3 दिन छ, मैले 2800को लेभलमा बजारलाई हेरिरहेको छु। 2800 वरिपरि बजार चाहिँ पुग्न सक्छ होला, होइन? सो त्यति चाहिँ म हेरिरहेको छु। सो बम्पर हुनसक्छ यो 3 दिन है, त्यो ख्याल राख्नु होला। कोसिस गर्नु होला आफ्नो इन्स्टिङलाई कन्ट्रोल गरेर एक किता पनि नबेच्ने। बाइङ गर्नुभयो भने पनि पैसा तिर्नु पर्दैन 2-3 हप्ता। सो बाइङ पनि यदि तपाईँहरूसँग लिमिट छ भने हान्नु होला। त्यति भने आफ्नो र आफन्तको ख्याल राख्नुहोस्। जय सियाराम।